श्री राधे, जय श्री राधे। समादरणीय भक्त सज्जन वृन्द, आज पनि हामी गीतालाई लिएर आएका छौँ र कर्मयोग 3 अध्यायको 19 श्लोकदेखि अर्थात् हाम्रो छैठौँ भागमा हामी उपस्थित भएका छौँ र सबैजनाले श्रवण गरेर आनन्दित बनिदिनु होला। तस्मादसक्त सततं कार्यं कर्म समाचर असक्तो ह्याचरण कर्म परमाप्नोति पुरुष। तस्मादसक्त सततम, तस्मात् भन्यो, तस्मादसक्त, तस्मात् त्यसैले, असक्त आसक्ति नराखी, सततम निरन्तर, कार्यम कार्यका कर्तव्यहरूका। अब यसमा विशेष के भन्न खोजियो त, यसको अर्थ के रहेको छ त भन्दा कर्मफलमा आसक्ति नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्म गर्नुपर्दछ। केही कुराको पनि आश नराखिकन कर्म गर्नु पर्यो। आसक्ति नराखी कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्छ भनेर भनियो। अब यहाँ यसले भन्न खोजेको कुरा के आयो त भन्दाखेरि केही कुरा हामी गर्छौँ नि, प्राप्त हुन्छ भनेरै गर्छौँ, तर हामीले मलाई यो कुरा प्राप्त हुन्छ भनेर चाहिँ हामीले गर्यौँ भने यदि त्यो प्राप्त भएन कथम कदाचित भने हामी धेरै दुःखी बन्छौँ। तसर्थ भए पनि हुन्छ नभए पनि सन्छ भन्ने हिसाबमा गरियो भने त्यो प्राप्त भइसके पछाडि हामीहरूलाई आनन्द प्राप्त हुन्छ। त्यो आनन्द भनेको के हो त भन्दा आनन्द भनेकै परम पुरुष हो र परम पुरुष प्राप्त हुन्छ भने यहाँनिर जस्तो हामीले धेरै मेहनत गर्छौँ केही कुरामा, अत्यन्तै धेरै मेहनत छ भने परब्रह्म परमात्मा भगवानले त्यो बुझ्नुहुन्छ र हामीले कुनै किसिमको याचना गर्नु पर्दैन, भगवानसँग माग्नु पनि पर्दैन। भगवानले भन्नुहुन्छ त चिता म पुर्याइदिन्छु। जो परब्रह्म परमात्मा भगवान हुनुहुन्छ उहाँले आफै बुझ्नुहुन्छ मनस्थिति, त्यो गर्दैछ के को निमित्त, साँच्चै छ त छ। त्यो गर्न यदि उसले चाहेको छ, भित्रै भावदेखि चाहेको छ भने त्यो इच्छा नै भगवानलाई के भयो त भन्दा चिताको कुरा भयो नि त। हो त्यसरी चिताइसक्ने बित्तिकै भगवानले अवश्य पनि पुरा गरिदिनुहुन्छ। र हामीले त्यो कुनै किसिमको म यस्तो हुनै पर्छ भनेर भनिएको छैन र त्यसमा चाहिँ हामीहरूको नतिजा राम्रो आयो। कुनै विषयमा हामी पढ्दैछौँ, इक्जाम लेख्दैछौँ र हामीहरूले सङ्घर्ष गरिरहेकै छौँ, त्यो समयमा भक्ति भावले युक्त भएर अवश्य पनि हुन्छ, अथवा भएन भने पनि फेरि गर्छु भन्ने हिसाबमा, तर निरन्तरता मेहनत चाहिँ गरियो भने अवश्य पनि हुन्छ भनेर भनियो। त्यो हुनु चाहिँ के हो त भन्दा परम पुरुषको चाहिँ प्राप्त गर्नु पनि हो र सफलतामा पुग्नु पनि हो भनेर चाहिँ यो गीताको श्लोकको तात्पर्य भावार्थले बुझाउँदैछ। भक्तहरूका लागि परमेश्वर भनेका भगवान हुनुहुन्छ र निराकार वादीहरूका लागि पनि परमेश्वर भनेको के हो त भन्दा भक्ति हो। परमेश्वर भनेकै भक्ति हो। अतः जसले राम्रो मार्गदर्शन प्राप्त गरेर कर्मफलप्रति अनासक्त रहेर भगवान श्रीकृष्णका लागि उसले कार्य गर्दछ, कृष्ण भावनामा रहेर कार्य गर्छ नि, त्यसले निश्चय नै साँच्चै केही जीवनको परम लक्ष्य प्राप्तिका दिशामा प्रगति गर्छ। भन्नुको मतलब उसले मेरो यस्तो खालको नतिजा आउँछ होला हो, म अवश्य पनि पास हुन्छु होला हो भन्ने कुरा नसोचिकनै उसले एक्जाम दिँदै गरेको विषयमा के हुन्छ त भन्दाखेरि डिस्टिङसनै आउन सक्छ अथवा फर्स्ट डिभिजनसम्म आउँछ, जसले चाहिँ म पास पनि हुन्न होला, ठिकै छ, पास भइन भने पनि अर्कोचोटि लेखौँला भन्ने हिसाब छ। र होइन मैले योचोटि त जसरी भए पनि पास गर्नै पर्छ, यसपालि पास गरिनँ भने मैले इक्जाम दिन्न, फेरि पढ्दिनँ अथवा त्यसमा मिहिनेत गर्दिनँ, सफलता मलाई भएन भनेर चाहिँ त्यो उसलाई भक्तिभाव छैन, त्यहाँ त्यो पढाइमा प्रेम छैन, एक खालको इन्कार छ त्यहाँनिर भने के हुन्छ त भन्दा उसलाई परम तत्त्वलाई प्राप्त गर्न सक्दैन भन्ने पनि यो एउटा उदाहरण हजुरलाई मैले दिएँ। परम पुरुष भनेकै आनन्द हो। हामीले पास गरिसक्ने बित्तिकै एउटा यो किसिमको आनन्द आयो, तर त्यति मात्रै होइन नि त। आनन्द त क्षणिक आउँछ। आनन्द जति बेलै आइरहेको थियो भने सधैँ भक्ति किन गर्नु पर्थ्यो र? आनन्द के हो त भन्दा नन्द घर आनन्द भयो। नन्द घरमा आनन्द भएको थियो नि, कृष्ण कन्हैया भएको थिएन।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घरमा कृष्ण प्राप्ति भए भनेको छैन। के भन्ने त भन्दा आनन्द भयो। आनन्द भनेको के हो त भन्दा त्यो प्रगाढ प्रेम, जहाँनिर सन्तान सन्तति प्राप्त भयो त्यहाँ आनन्द भयो। आनन्द भनेको के रहेछ त भन्दा भगवान रहेछ। र हामीले यहाँनिर त्यो आनन्द कति बेला पाउँछौँ, परम पुरुषलाई कति बेला पाउँछौँ त भन्दा जति मेहनत गरिएको थियो त्यति आश गरेको छैन, तर मेहनत निरन्तरता छ, मेहनतमा बगिरहेको छ, मान्छे प्रयास गरिरहेको छ र त्यो अवस्थामा मान्छेलाई सफलता प्राप्त गर्यो भने उसले भगवानलाई प्राप्त गर्यो एक किसिमले। त्यो बुझाउन खोजियो यहाँनिर। र श्रीकृष्णको इच्छा पूर्ण गर्नका लागि अर्जुनलाई कुरुक्षेत्रमा चाहिँ युद्ध मैदानमा के गर्नु त भन्दा युद्ध गर्न लानुभयो। किन लानुभयो त भन्दा भगवानको इच्छा पूरा गर्नको लागि। श्रीकृष्ण अर्जुनले युद्ध गर्नु भन्ने चाहनुहुन्थ्यो। असल व्यक्ति यहाँनिर भनियो, असल व्यक्ति हुन खोज्नु र अहिंसक हुन खोज्नु चाहिँ के हो त भन्दा व्यक्तिगत आसक्ति पनि हो, त्यसमा थोरै आसक्ति हुन सक्छ, तर फलको आसक्ति नराखी कर्म गर्नु चाहिँ भगवानका लागि कर्म गर्नु भनेर बताइयो। अब हरेक कुरामा आफ्नो चाहिँ स्वार्थ हुन्छ भन्ने जस्तो किसिमको कुरा यो थोरै आश गरियो भने त्यहाँनिर के हुन्छ त भन्दा आसक्ति हुन्छ भनेर यहाँनिर बताइयो। र परमात्माको लागि गरिने चाहिँ कर्म उत्तम श्रेणीको पूर्ण कर्म हो, जसको समर्थन स्वयं भगवान कृष्णले पनि गर्नुभएको छ। निर्धारित यज्ञ जस्ता वैदिक कार्यहरू इन्द्रिय तृप्तिका लागि गरिने दूषित कर्महरूको शुद्धिका लागि सम्पन्न गरिन्छ। तर कृष्ण भावनामय कर्महरू राम्रा र नराम्रा कर्मफलहरूभन्दा माथि हुन्छन्। कृष्ण भावना भावित व्यक्तिमा कर्मफलको आसक्ति अलिकति पनि हुँदैन। जसले त केवल भगवान श्रीकृष्णका लागि मात्र कर्म गर्छ नि, ऊ सबै किसिमका क्रियाकलापबाट के हुन्छ त भन्दा युक्त भएको हुन्छ, क्रियाकलापमा लागेको हुन्छ, त्यही पनि फलप्रति पूर्णतया अनासक्त हुन्छ भनेर बताइयो। अगाडि भनिन्छ, कर्मण्यैव हि संसिद्धिमास्थिता जनकादयः लोकसंग्रहमेवापि सम्पश्यन् कर्म कर्तुमर्हसि। जनकादि राजाहरूले केवल निर्धारित कर्म गर्नले मात्रै पनि सिद्धि प्राप्त गरे अथवा सिद्धि प्राप्त गर्नुभयो उहाँले। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि कर्म गर्नुपर्दछ भनेर चाहिँ यहाँनिर बताइयो। जनक जस्ता राजाहरू सिद्ध आत्मा हुन्, त्यसैले उनीहरूलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालन गर्नै पर्ने बाध्यता थिएन। तैपनि उहाँहरूले सर्वसाधारण मानिसहरूलाई चाहिँ उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गर्नुभयो। जनक राजा जो हुनुहुन्छ सीता माताका पिता र भगवान रामका ससुरा हुनुहुन्थ्यो। भगवानका महान भक्त हुनाले उहाँको स्थिति चाहिँ असाधारण थियो। तैपनि उहाँ मिथिला जनकपुर क्षेत्रका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्यको पालन कसरी गर्नुपर्छ भन्ने शिक्षा उहाँले दिनुपर्थ्यो। त्यसैले जनकले कर्मको त्याग गर्नु भएन। भगवान श्रीकृष्ण र भगवानका शाश्वत सखा अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा लडाईँ गर्नुपर्ने आवश्यकता थिएन। तैपनि सामान्य मानिसलाई पाठ सिकाउनका लागि उहाँहरू लड्नुभयो। जब राम्रा कुराहरू, परामर्शहरू, प्रयासहरू असफल हुन्छन् त्यस अवस्थामा के हुन्छ त भन्दा हिंसा पनि आवश्यक हुन्छ। शिक्षा दिनका लागि उहाँहरूले युद्ध गर्नुभयो। कुरुक्षेत्रमा युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध रोक्नका लागि स्वयं भगवान सहितका व्यक्तिहरूबाट सबै किसिमका प्रयासहरू भए, तर अर्को पक्ष लडाईँ गर्न नै तयार थियो। भगवानको पक्षबाट त लडाईँ गर्नु हुँदैन, लडाईँ गर्नु औचित्य होइन, लडाईँले एउटा न एउटालाई त अवश्य पनि हानि गर्छ भन्ने हिसाबमा चाहिँ रोक्न खोज्नुभयो, तर विपक्षीले रोक्न चाहेनन्।
त्यसैले यस किसिमको उपयुक्त कारण भएकाले युद्ध गर्नु आवश्यक थियो। किन उपयुक्त कारण भयो त भन्दा दोस्रो समूह पछि नहटिसके पछाडि। हुन त कृष्ण भावना भावित व्यक्तिलाई कुनै पनि सांसारिक कार्यमा रुचि हुँदैन, त्यही पनि उनीहरू के हुन्छन् त भन्दा सर्वसाधारणलाई कसरी कर्म गर्नु पर्दछ र कसरी रहनु पर्दछ भन्ने ज्ञान चाहिँ सिकाउन चाहन्छन्, सिकाउनका लागि कर्म गरिरहन्छन्। कृष्ण भावनामा रहेर कर्म गर्ने अनुभव भएका व्यक्तिहरू अरूले उनीहरूको अनुसरण गर्न सक्ने किसिमले काम गर्छन्। यस कुराको व्याख्या पनि अगाडिको श्लोकमा भनिएको छ। अब के भनियो भन्ने कुरा हामी भोलिको दिनमा श्रवण गर्दै जाने नै छौँ र आजको दिनमा हामीहरूले यिनीहरू विराम गरौँ। श्री हरि राधे राधे, जय श्री राधे।